गाइज, म फेरि आइसकेको छु ट्याक्क लगाएर बिहान बिहानै। म चाहिँ अब यहाँ एक्लै एक्लै हिँडिरहेको छु। अब यस्तो के भन्छ, यस्तो तम्साउने मान्छे सुतिरहेछ। अब म चाहिँ यहाँ एक्लै आइरहेको छु गाइज, के गर्नु अब यस्तै छ। चम्कायो चम्कायो अनि आएन। अनि म चाहिँ अहिले रनबङसम्म पुगेर आएको। अघि चाहिँ म जाँदाखेरि चाहिँ अलिक उज्यालो थिएन, अहिले चाहिँ च्याङ्नै उज्यालो भइसकेको छ। म चाहिँ किन धेरै पछि आइसकेको छु, अब त्यस्तै हो। अब के भन्नु, अब यो मोबाइलको स्टोरेज छ नि, यो यसलाई त अलिकति बनाउनु पाएको छैन, के पो भन्छ, स्टोरेज फुल भइहाल्छ नि त। अन्त मैले नबनाएको। हिजो रोनाल्डोले, हिजो पोर्चुगलले 5 गोल हाल्यो क्या, त्यही भएर म यहाँ मैले भ्लग लिएको अरे क्या। गाइज, यहाँ चाहिँ यस्तो छ, ट्याक्क घाम आउनु आँटेको छ। अनि रमिते जाने बाटो यस्तो जङ्गलै जङ्गल, यस्तो यहाँ माथि झन् अलिक जङ्गलै जङ्गल छ। म एक्लै कसरी गएँ होला। यहाँ चाहिँ कस्तो दामी दामी भिरहरू छ, तर यो भिर पल्ट्यो भने स्वाहा स्वाहा। घर आइपुग्नु अझै कति छ अझै। गाइस, म फेरि किन आएँ भन्दाखेरि यो ठ्याक्कै यो छ नि फलेचा, यहाँदेखि मुनि चाहिँ जान्छु। के भन्नु, यस्तोमा पनि म एक्लै आइरहेको छु, कस्तो उयो होला म यार। अनि यो उयो छ नि हाम्रो घरको, ए हाम्रो गाउँको टप बिल्डिङ, यहाँ चाहिँ यस्तो भिरहरू झर्छ नि गाइस, के भन्नु तपाईँहरूलाई म, यहाँ देखेर थाहा पाउनु सक्नुहुन्छ। अब पानी परेपछि भिर यस्तो यो रमिते जाने भिरहरू झर्ने चान्स धेरै हुन्छ क्या, त्यस्तै हो अब। ल गाइस, यो चाहिँ हाम्रो गाउँको पुल, ए देखिँदै छैन होला, देखियो होला अब चाहिँ। यो चाहिँ हाम्रो गाउँको पुल हो। अनि यहाँ चाहिँ पहिला एकचोटि के भन्छ त्यो लावा खोलाको पानी मिटरको नल्याउँदाखेरि यहाँ एकचोटि कस्तो छोडिएको थियो। अनि त्यहाँ मान्छेहरू यति आउँछ नि नुहाउनु, तर म चाहिँ नुहाइनँ, आएँ मात्रै, हेरेँ मात्रै, गएँ मात्र। यस्तो छ बिहानको भ्यू तपाईँहरूलाई। उयो माथिको डाँडा छ नि, यो माथिको डाँडा, त्यता चाहिँ हाम्रो के भन्नु हाम्रो घरहरू पनि छ। ल त्यस्तै हो। यो खोला चाहिँ एकदम के भन्नु अब, के भन्दिनँ। यो चाहिँ मान्छेहरूले टिकटक बनाउनुको लागि, ट्याक्क कुद्नेहरूले पनि टिकटक बनाउनुको लागि राखेको ढुङ्गा हो। म अझै एउटा कुरा के देखाउँछु भने, रुक्नुहोस्, देखाउँछु भनेको तपाईँहरूलाई मैले। गाइस, यो यहाँ पनि छ उसको बोट। यो चाहिँ गाई चाहिँ यस्तो गुलियो हुन्छ नि आम्मा। चाहिँ गाई चाहिँ हाम्रो गाउँको च्याउ खेती हो यो। यहाँ एकचोटि यो साह्रै भाइरल भएको थियो, सुरु सुरुमा आउँदाखेरि यो एकदम भाइरल भएको थियो। तपाईँहरूलाई देखाएको घर चाहिँ आइसक्यो, माथिदेखि देखाएको मैले घर। अब हाम्रो गाउँ चाहिँ यहीँदेखि अलिकति तल हो, अनि त्यहाँदेखि हाम्रो घर आइपुगिहाल्यो। त्यही हो, आज चाहिँ अलिक ढिलो गएँ म घर, मार्छ होला मलाई त। हेर्नु त्यहाँ परको यस्तो कस्तो दामी भ्यू देखिरहेको छ। मान्छेहरूले चाहिँ अब यहाँ भिल्याउनु थालिसकेको छ। हाम्रो पनि अब खै कहिले हो, त्यसको पनि भ्लग आउँछ, हेर्दै जानु होला तपाईँहरू। ल गाइस, म चाहिँ अब मेरो घर आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ त।
मलाई घरमा के भन्ने थाहा छैन। हाम्रो स्कुटी चाहिँ यहाँ छ
त कहाँ बसिस् लु भन्नु?
गाइज,
त्यो कुदेर आएको जस्तै छैन।
यहाँ हुन्छ हाम्रो पापा। यहाँ झोक्रेर बसिरहेको छ एउटा चाहिँ, त्यो मेरै लागि होला नि। ल गाइज, म चाहिँ अब घर आएर पनि धन्दा गरिसकेर पनि अब यहाँ तातो पानी खाँदैछु। देख्न सक्नुहुन्छ तपाईँहरूले। अझै छोक्रा यहाँ हुन्छ हाम्रो पापा। यहाँ तलको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ यस्तो छ। यो खाइसकेर पनि अझै भात पकाउनु पर्ने मेरै काम छ, भात दाल अनि मकै उसार्न जानुपर्ने अरे। यस्तै छ गाइज, के गर्नु अब। के हामीलाई चाहिँ यस्तो पाकेको आँपले दिइसक्नु भएको छ कान्छी बोजूहरूले। कुहिएको छ
खोइ मलाई के थाहा त अब।
अलिक धेरै कुहिन्छ है गाइज, यो चाहिँ सुरुमा कुहिएको भयो।
याउ
ए कुहिएको रहेन रहेछ गाइज झन्, नत्र यहाँको यो आँप धेरै कुहिन्छ क्या। अब यहाँ देख्न सक्नुहुन्छ फुटी किस्मत भन्छ क्या यसलाई चाहिँ गाइज। छ्या, कुहिएकै पऱ्यो।
Unlucky.
हेरौँ न लु अब अर्को।
Yes, I'm lucky.
Guys यो काम छैन, म अर्को पनि टेस्ट चाहिँ गर्छु होइन। कुन चाहिँ राम्रो, बाहिर यस्तो राम्रो देखिन्छ, भित्र चाहिँ अलिक नराम्रो नै हुन्छ, के गर्नु। जति गरे पनि हार चाहिँ गर्नु। यहाँ कुहिएकै पऱ्यो। अब हामी चाहिँ डोको सोको बोकेर यहाँ हुन्छ हाम्रो मम्मी।
यसले दुइटै काट्यो, उसको दुइटै किरा निस्क्यो हौ। यो अनलकी मान्छे।
ल गाइज बाहिरको भ्यू। अब आँप खाएर अब हामी चाहिँ जान्छौँ कहाँ भने खेत मकै गर्नलाई।
बाबाको नि भिडियो बनाइदिएँ, मकै भाँच्दै उसको साथीलाई पठाइदिएस्, आफू यति काम गर्दो रहेछ भनोस् न।
ल गाइज हामी चाहिँ अब खेतको यात्रा हिँडिसकेको छौँ। यहाँ पापाले नाम्लो मात्र बोकेर यहाँ मैले तिनवटा तिनवटा डोको बोकाउनु भएको थियो होला। के गर्नु यस्तै छ गाइज।
मैले छोरी बनाए बाप पाएको के काम, तिनवटा डोको नबोकेर पापालाई बोक्नु पर्ने भन्ने पनि त छैन नि त गाई।
उयो पर छ आँपको हेर्न कस्तो टल टल यार। यहाँ चाहिँ अब जाँदैछौँ हामी चाहिँ। यता गयो भने चोक पुगिन्छ, यता अब यहाँ चाहिँ गाइज मैले अस्ति यत्रो उयो देखेको थिएँ नि, सर्प देखेको थिएँ नि म त।
गाई
त्यत्रो सर्प मैले जमाना ए अहिलेसम्म देखेकै थिइनँ।
गाई असर
फाइनली हामी आइसक्यौँ। यो चाहिँ हिजो हामीले गरिसकेको, यहाँदेखि चाहिँ तल हाम्रो खेत हो। अब यो काला मात्र बाँकी छ, त्यो पनि अब सकिहालिन्छ दुईजनाले। यो कालामा चाहिँ छैन, त्यहाँदेखि तल तल कालामा थियो, तर हामीले सकिहाल्यौँ।
यहाँ राख, यहाँ राख।
ल हाम्रो अब पापाले सुरुवात गरिसक्नु भएको छ।
देखो ना, देखो ना गाइस, देखो ना।
के उ धने लड्नुभयो। ऊ परसम्म छ यो खेत चाहिँ। अब सबै मकै निकाल्नु पर्ने हुन्छ हामीले चाहिँ। ल त्यही हो अब। ल गाइज, हामीले चाहिँ यहाँ आधी पुऱ्याइसकेको छौँ। ऊ यहाँ परसम्म मात्रै छ। अब म चाहिँ सिधै पर जान्छु। यहाँ पापाले गरिराख्नु भएको छ।
गाई मेलो मारी जाउँ न गाई।
यो कालाम होइन, उतैबाट आउँछु म, साह्रै टाउको दुखो।
गयो भने राम्रो।
गाइज हाम्रो चाहिँ अब यो कालाको पुरै सक्यौँ, आधी तल गोठमा छ, आधी चाहिँ यहाँ। यो चाहिँ घर लानुपर्ने। ल गाइज, यिनीहरू चाहिँ कराकरी आएको मान्छेहरू हो। मम्मीले कराउँदै पठाउनु भयो होला। पछाडिको झन् हेर्नु न, पछाडिको स्वागमा छ।
हेलो गाई, चुप गर्छ।
बाबा सुशान्त पनि आउनु भएको छैन।
को हो?
यहाँ छ हाम्रो पिन्टी लगार बहिनी, पिन्टी लगार बहिनी।
कोई तरीका है भीख मांगने का?
मेरो दादी।
यता हेर।
पिङ्की, ओ पिङ्की।
ल तिमीहरू चाहिँ केही होइन, रिदमे चाहिँ अब घर जाँदा रुने पऱ्यो होइन, त्यति नै हो, अरू त केही होइन। यो अनुहार भरे अब कस्तो मौरी जस्तो भन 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 गर्दै अब घर पुग्छ। यो पनि त्यस्तै हो।
हिरो मान्छेहरू त्यस्तो हुँदैन।
हिरो होइन, यो त छप्री हो।
रिदम यता हेर, ओ यता हेर्नु ठ्याक्कै
हिरो छप्री।
क्रिस का सुनने का गाना।
सामान यता हेर त, यता हेर न, हाँस त। ल गाइज, अब चाहिँ हामी यहाँ घर आइपुगेर यहाँ पापा खानुहुँदैछ। कस्तो भइरहेछ तपाईँलाई?
अब तू गया बेटा, अब तू गया देख।
मिठो भन्नु न।
रिदमजीलाई कस्तो भइरहेछ?
राम्रो।
रिलायन्स सर हो यो चाहिँ, रिलायन्स सर। यहाँ म चाहिँ मेरो खाना बोकेर जान्छु।
त्यसो भए सबै बाइनको।
यहाँ हुन्छ म यहाँ खाना खानु भनेर गोली बिछाएको, तर कोही।
अब म आएँ,
ल गाइज, आजको भ्लग अब
यहाँ आइज।
एक चोक्टा मासु खाँदै इन्ड।
सबै काम खाइसक्यो तँ।